कम्तीमा पनि 23 अरब रुपियाँ उठाउनु छ क्यारे, हैन? अनि हामी विद्युत प्राधिकरण धसियो फसियो गयो भन्छौँ, भएको उठाउनु पर्ने पैसा छैन नउठाउने, अनि विद्युत प्राधिकरण धराशायी हुँदैछ भनेर भन्नु चाहिँ नि गलत। भिजिट भिसामा तपाईँको पैसा लिएर उसले भिसा मगाएको छ, ल्याएको छ, जसरी ल्याएको होला, उसको पासपोर्टमा भिसा भइसकेपछि उसित के कारणले पैसा माग्ने बुझ्नै सकिँदैन यो कुराहरू। अब प्रधानमन्त्रीजीले भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, त्यो बोलेर हुँदैन। अब कोही सुन्नेवाला छैन, कोही एकजना सुन्दैन, विश्वासै गर्दैन। अब निर्मम तरिकाले हामीहरूले भ्रष्टाचारको अन्त गर्न सुरु गर्नु पर्यो नि। विदेशीहरूले त्यो सोचेका त छैनन् कि यो पैसा छैन जुन नेपालमा आइरहेको छ त्यो ड्रग्सको लागि आइरहेको छ, त्यो आतङ्कवादीको लागि आइरहेको छ, त्यो आर्म्सको लागि आइरहेको छ भनेर सोच्यो भने हाम्रो अवस्था के होला देशको। ट्रेड युनियन काङ्ग्रेसका पदाधिकारीज्यूहरू, विद्युत प्राधिकरणका साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो अधिवेशन तपाईहरूको चुनावी अधिवेशन हो र चुनावी अधिवेशन भएकोले जनार्दनजीलाई मेरो विनम्र रिक्वेस्ट छ, आग्रह छ, सहमतिमा अगाडि बढ्नुहोस्। सहमतिमा अगाडि बढाउन सक्नुभयो भने त्यो नै हामीहरूको सफलता हुन्छ भन्ने मलाई लाग्छ। कुनै पनि संस्था छोडेर जाँदा अलि दुःख हुन्छ, जस्तो विद्युत प्राधिकरणको, नेपाली कङ्ग्रेसको, ट्रेड युनियन काङ्ग्रेसको सभापति, त्यो पनि सिबिएको चिफ होइन, अहिले म्याच सक्यो त पक्कै पनि उहाँलाई अप्ठ्यारो भइरहेको होला, भोलिदेखि के गर्ने भन्ने होला। त्यो सबैलाई हुन्छ, फेरि त्यो हुँदैन भन्ने होइन, तर उहाँ एक्टिभ हुनुहुन्छ, पार्टीको जिम्मेवारीमा म जान्छु भनेर उहाँले प्रण गर्नुभएको छ र उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, नेपाल ट्रेड युनियन काङ्ग्रेसको कुरा गर्दा मलाई दुई तिनवटा कुरा भनिरहन मन लाग्छ, तपाईँहरूलाई पनि सुनिराख्दाखेरि दिक्क पनि लागिसक्यो होला। मैले नसकेको संसदमा त्यो चाहिँ श्रम आयोग हो, जुन तपाईँहरूको एउटा इच्छा हो, आकाङ्क्षा हो, एउटा श्रम आयोग बनोस् भनेर। किन हुँदैन, किन बन्दैन भन्ने कुरा अघि केही मित्रहरूले भनिसक्नुभयो। यो धेरै प्राइभेटाइजेसनहरूले गर्दाखेरि श्रम आयोगहरू बनाउन अप्ठ्यारो मान्दो रहेछन्, उनीहरूले मान्दैन। हामी कोसिस चाहिँ नि गरिरहेका छौँ, जहिले जहिले संविधान संशोधन हुने कुरा हुन्छ त्यहाँ श्रम आयोग म थपिहाल्ने गरेको छु। आज भएन भोलि भएन, कुनै न कुनै दिन त हामी गर्छौँ भन्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। दोस्रो कुरा, तपाईँको यो मर्यादित रोजगारीको बडा धेरै उ छ, तर मर्यादित रोजगारी तपाईँको 17,300मा कसरी हुन्छ मैले बुझ्न सकेको छैन। त्यो हुनै सक्दैन, त्यो सम्भवै छैन। अब सरकारले सोच्नु पर्यो। विदेशमा मानिसहरू गइरहेका छन्, भिजिट भिसामा गइरहेका छन्, त्यसै पनि गइरहेका छन्, खाडीमा गइरहेका छन्, हामीले चिनेका मानिसहरू पनि गइरहेका छन् लेबरको रूपमा, मैले चिने पनि गइरहेका छन्। उनीहरूको त्यहाँ त्यतातिर जाँदाखेरि उनीहरूको जुन अवस्था देख्छु त्यो बडा नाजुक अवस्था देखिन्छ। होला अब दिनार पठाउँदाखेरि अलिकति पैसा बेसी आउँदो होला, डलर आउँदाखेरि अलिकति बेसी हुँदो होला, त्यो आफ्नो ठाउँमा छ। तर हामीहरूले यहीँ, मेरो इच्छा त 50,000 हो, तर सकिएन भने पनि 40,000 कम्तीमा हामीहरूले बेसिक मिनिमम स्यालेरी भनेको 40,000 हामीले गर्नै पर्ने हुन्छ, नत्र भए चल्न सक्दैन, मान्छेको दिनानुदिनको चल्न सक्दैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। एकातिर मर्यादित रोजगारीका कुरा गर्छौँ, अर्कोतिर हामी स्यालेरी पनि दिन सकिरहेका छैनौँ।
अर्को मेरो चिन्ता भनेको समान कामको लागि लैङ्गिक विभेदता छ, त्यो हुनु भएन र सँगसँगै अनुदानमा आधारित सामाजिक सुरक्षा। र सबभन्दा हामीहरू सबै अघि मलाई लाग्छ उहाँले पनि बोल्नुभयो वरिष्ठ उपाध्यक्षज्यूले, त्यो के भनेदेखि अनौपचारिक सेक्टरलाई हामीहरूले कसरी उसमा ल्याउन सक्छौँ, सामाजिक सुरक्षाको अन्तर्गत कसरी उनीहरूलाई समावेश गर्न सक्छौँ, त्यतातिर हामीहरूले सोच्नुपर्ने आवश्यकता मैले देखेको छु। अब यी त भयो ट्रेड युनियनका कुराहरू। अब विद्युत प्राधिकरणको त मैले के कुरा गर्ने, यहाँ मन्त्रीज्यूहरूले नै बोलेर गइसक्नुभयो, एमडीले नै बोलेर गइसक्नुभयो, तपाईँको अहिले आउँदै हुनुहुन्छ, म पछि बोल्ने जनार्दनजीले नै बोलिहाल्नुहुन्छ, भइहाल्यो, मैले बोल्नुपर्ने केही छँदै छैन। तर मैले धेरै ठाउँमा बोलेँ, अब विद्युत प्राधिकरणका साथीहरूको सामने पनि भनौँ, अहिले जुन यहाँ विद्युत प्राधिकरणमा विवाद भयो नि, बक्यौता सम्बन्धी विवाद, मलाई अचम्म लाग्छ। मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू रोस्ट्रममा उभिएर बोलिरहनु भएको छ, बोलिरहनु भएको छ, भनिरहनु भएको छ। मन्त्रीज्यू मेरो एकदम खास मान्छे हो नि, फेरि त्यो नभन्ठान्नु, म एकदम नजिकको मान्छे हो। तर उद्योगी, व्यापारी, व्यवसायीहरूलाई तपाईँहरूभन्दा म धेरै चिन्दछु, धेरै चिन्दछु, धेरै धेरै, यहाँ बस्नुभएका साथीहरूभन्दा पनि धेरै चिन्दछु। कुनै मैले कोहीसित केही ऊ लिया छैन, बेनिफिट लिया छैन, तर चिन्दछु। कति साथीहरू छन्, कति दाजु भन्छन्, चिन्दछु। विद्युत प्राधिकरणमा कम्तीमा पनि 23 अरब रुपियाँ उठाउनु छ क्यारे, हैन? अनि हामी विद्युत प्राधिकरण धसियो फसियो गयो भन्छौँ, भएको उठाउनु पर्ने पैसा छैन, नउठाउने। अनि विद्युत प्राधिकरण धराशायी हुँदैछ भनेर भन्नु चाहिँ नि गलत। पहिले हामीहरूले उठाउनु पैसा। कल्पना गरौँ, मैले संसदमा उभिएर जबसम्म बक्यौता दिँदैनन् हामी जनताले विद्युत प्राधिकरणलाई मासिक जुन हुन्छ नि हामीहरूको चार्ज हुन्छ 1000, 2000, 3000 जति हुन्छ हामी दिँदैनौँ भनेर भन्यो भने के अवस्था हुन्छ भन्नुहोस् त। कहिले सोचेका छौँ हामीहरूले? उद्योगी व्यापारीलाई पाल्नको लागि, पोस्नको लागि जनता होइन त हो। कसरी मिलाउन सकिन्छ उनीहरूलाई? के गडबड भएको छ भने त्यो मिलाउँ, मलाई थाहा छैन, तर बक्यौता छिटोभन्दा छिटो उठाउनै पर्छ। उठाएन भने अवस्था नाजुक हुन्छ, विद्युत प्राधिकरणको नाजुक हुन्छ, देशैको नाजुक हुन्छ। अरूले किन तिर्ने, हामीले किन तिर्ने भन्नुहोस् त? तपाईँहरूले किन, तपाईँहरूलाई त तिर्नै पर्दैन क्यारे, होइन? फ्री छ क्यारे, होइन? तपाईँ फ्री नै छ क्यारे, कति 200 युनिट 300 युनिट फ्री हुँदो होला नि त। हामीहरूले किन तिर्ने? कहिले सोच्या छ? राजनीतिज्ञहरूले त्यो सोच्नु परेन। त्यसकारण छिटोभन्दा छिटो यो बक्यौताको समाधान। सिबिएको चेयरपर्सन त उहाँ हुनुहुन्न, तर म जनार्दनजीलाई नै जिम्मा दिँदैछु, तपाईँले छोडेर जानुभन्दा पहिले बक्यौता उसुल गरिकन मात्रै जानुहोस्। आदरणीय साथीहरू, अहिले जुन तपाईँहरूले कुराहरू गर्नुभयो, अघि साथीहरूको धेरै कुरा आयो, यो जहिले पनि यो श्रमिक र उसको बीचमा लडाईँ द्वन्द्व चलि नै रहन्छ।
चलि नै राखेका हुन्छ, त्यसलाई हामीहरूले अन्यथा लिन पनि हुँदैन। त्यसैले त्यो हामीहरूले छलफलको द्वारा के भन्छ तपाईँहरू, एउटा त्यस वर्ड छ, हेर्नुहोस् है, के वर्ड भन्छ त्यो, के सौदाबाजी, त्यो अत्यन्त जरुरी छ। मन्त्रीज्यूहरू, हरेक मन्त्रीज्यू आउनुहुन्छ, आएपछि दङ्ग पर्नुहुन्छ, परेर उहाँहरूले भनिदिनुहुन्छ 2000 बढाइदिन्छौँ भनेर भन्नुभयो। उहाँ आएको पनि एक वर्ष भइसक्यो, मन्त्रीज्यू आएको पनि एक वर्ष भइसक्यो, त्योभन्दा पहिले 5 वर्षदेखि भएको छ अरे यो बढाउने भनेर हरेक मन्त्रीले भनिदिनुहुन्छ। ए सकिँदैन भने सकिँदैन भनिदिनुहोस्, हामी सक्दैनौँ गर्दैनौँ भनेर भन्नुहोस्। झुटो आश्वासन दिन हुँदैन हामीहरूले कसैलाई पनि। झुटो आश्वासन दिएर हाम्रो देश पनि बिग्रिँदैछ। किन झुटो आश्वासन दिने? हामी सक्दैनौँ भाइ, गाह्रो छ अहिले, हुँदैन भनेर भनिदिए भइहाल्यो। हरेकचोटि आउँदाखेरि तपाईँहरू माग राख्नुहुन्छ, तपाईँहरूको मागलाई हामी पुरा गरिदिन्छौँ भनेर भन्नुहुन्छ। अनि आश्वासन दिएपछि विश्वास गर्ने बानी हो हाम्रो, विश्वास गर्छु, तर त्यो हुँदैन अनि अप्ठ्यारो हुन्छ। सकिँदैन भने सकिँदैन भनिदिए भइहाल्यो, सकियो त। यसमा धेरै विवाद गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। मन्त्रीज्यूहरूले नै भनिदिनुहुन्छ सकिँदैन अहिले, अर्को वर्ष गरौँला, अर्को वर्ष हुँदैन, 2 वर्ष लाग्छ भनेर सुरुमै भनिदिनुपर्छ यो कुराहरू। तपाईँहरूले सुन्नुभएको होला, Nepal financial action task force भन्छ, त्यसको ग्रे लिस्टमा परेको छ भनेर, होइन? सुन्नुभएको छ नि त। आज मैले न्युज पढ्दै थिएँ, युरोपियन युनियनले पनि ग्रे लिस्टमा नेपाललाई राखेको छ। किन राखेको छ भन्दा त्यहाँ जुन पैसा आइरहेको छ त्यो आतङ्कवादीको निम्ति खर्च भइरहेको छ भन्ने उनीहरूको सूचना छ। 12वटा देश राखेको रहेछ, नेपाललाई हिजो उनीहरूले 13वां देशको रूपमा राख्यो। अर्कोतिर तपाईँको यस्तै घटनाहरूले गर्दाखेरि हामीहरू ग्रे लिस्टमा परिरहेका छौँ। त्यो ग्रे लिस्टमा परिसकेपछि त अप्ठ्यारो परिस्थितिमा हामी जान्छौँ नि त, अत्यन्त दर्दनाक अवस्था हुन्छ हाम्रो। त्यसबाट ब्ल्याक लिस्ट भइदियो भने के अवस्था आउला हामीलाई? हामी सोचिरहेका छैनौँ, गर्न त्यतातिर प्रयासै गरिरहेका छैनौँ। त्यो कुराहरूलाई हामीहरूले सिरियसली हेर्नुपर्ने अवस्था छ। त्यो भएन भने नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाला। अब यो भिजिट भिसामा पनि त्यही समस्या त हो नि। भिजिट भिसामा तपाईँको पैसा लिएर उसले भिसा मगाएको छ, ल्याएको छ, जसरी ल्याएको होला, उसको पासपोर्टमा भिसा भइसकेपछि उसित के कारणले पैसा माग्ने बुझ्नै सकिँदैन यो कुराहरू। त्यो पनि सुनिन्छ 50 लाखदेखि 1 करोड रुपियाँ दिनको। यो कहाँ माने कुन देशको चलन हो यो नेपालमा? कहिलेदेखि भयो यो? हुन त हामी पनि भिजिट भिसैमा जाने हो, तपाईँहरू सबै भिजिट भिसैमा जानुहुन्छ, तर हामीसित त माग्दैन। हामी उनीहरूलाई लाग्दो होला माग्यो भने अप्ठ्यारो हुन्छ भनेर। तर भिजिट भिसा जो जान खोज्छ, एकातिर तपाईँ देशभित्र नोकरी रोजगारीका अवसरहरू सृजना नगर्ने, अर्कोतिर भिजिट उनीहरूले भिसा लगाइसकेका छ पासपोर्टमा, अनि रोक लगाउने। के गर्न खोजेको हामीले? कहाँ जान खोजेको हाम्रो देश? जान दिनुहोस् न। उनीहरूलाई सम्झाउनुहोस् पऱ्यो, तिमीहरूले डुज एन्ड डोन्ट्स भनेर सम्झाउनु पर्छ। त्यो हामी नगर्ने। अनि त्यस्तो भयो भने के हुन्छ? त्यो त तपाईँको ग्रे लिस्टमा पर्ने चान्सेसहरू त भइहाल्छ। दुःखको कुरा हो, तीर्थ भट्टराई र तीर्थ भट्टराईको वाइफ अमेरिकाको भिसा लागेको छ, त्यो क्यान्सल भएको छ भिसा। भन्नुहोस् त तपाईँ कति माने कति मलाई पीडा भएको छ भने नेपालीहरूलाई कति पीडा भएको होला सोच्नुहोस् त। उहाँहरू दुईजनाको अमेरिका जाने भिसा पहिलेदेखि लगाएको होला, 5-10 वर्षको भिसा दिन्छ अमेरिकाले। अहिले त्यो घटनापछि तपाईँको क्यान्सल गरिदिएछ। त्यसले नेपालको इज्जत कहाँ गइरहेको छ, कहाँ पुर्याउन खोजेको हामीले? यी यस्ता यावत समस्याहरूले हामीहरू गाँजिएका छौँ। यसलाई समाधान गर्ने उपायहरू छैन त? यी एकदम छ। अब प्रधानमन्त्रीजीले भन्नुहुन्छ म भ्रष्ट्राचार गर्दिनँ, गर्न पनि दिन्न, त्यो बोलेर हुँदैन। अब कोही सुन्नेवाला छैन, कोही एकजना सुन्दैन, विश्वासै गर्दैन। अब निर्मम तरिकाले हामीहरूले भ्रष्ट्राचारको अन्त गर्न सुरु गर्नु पर्यो नि। तपाईँको अख्तियारले कसैलाई डाम्छ, त्यही केसमा अरूहरूलाई छोडिदिया छ। त्यसले के देखिन्छ भने दण्डहीनताको बढावा दिइरहेका देखियो। यसरी अब चल्दैन देश। सुशासन पटक्कै छैन, पटक्कै छैन सुशासन। आर्थिक अवस्थाको खालि एउटै कुरा गर्छु म जहाँ पनि बोलिरहेको छु। हामीहरूको रेमिटेन्स 1 खरब 50 अरब महिनाको आउँछ। भारतबाट आउने रेमिटेन्स बेग्लै भयो भनेपछि यताउति गर्दाखेरि 2 खरब भन्ठान्नुहोस्। 2 खरब रेमिटेन्स आउनको लागि 50 लाख मान्छेले प्रत्येक महिना 40,000 रुपियाँ पठाउनुपर्छ। त्यो सम्भव छ नेपालमा? 50 लाख मान्छेले 40,000 पठाइरहेका छन्। अनि मैले यसो क्यालकुलेट गरेँ, खाडीबाट कति पठाउँदो रहेछन् भनेर बुझ्न थालेँ। जो फर्केर आएका छन्, जहाँ गएका छन्, 15देखि 20 म्याक्सिमम् कहिलेकाहीँ 25,000 पठाए, नत्र 15देखि 20,000 पठाउँदो रहेछन्। त्यो पनि सबैले होइन, सक्दै सक्दैनन्, त्यो पैसै छैन त्यति। अमेरिकामा बस्नेले कति पठाउँछन् भन्दाखेरि 150-200 डलरदेखि 1,500 डलर, त्यो पनि महिना, हरेक महिना होइन। त 50 लाख मान्छेले पठायो भने न हुन्छ हो। त हामीहरूले रेमिटेन्समा पनि केही गडबड छ कि भनेर हामीहरूले सोच्नु पर्यो। त्यहाँ इलिगल मनी आइरहेको छ कि भनेर हामीहरूले कुरा बुझ्नु पर्यो। मैले त राष्ट्र ब्याङ्कसित सोधिरहेको छु, राष्ट्र ब्याङ्कका साथीहरूसित म एकदम क्लोज कन्ट्याक्टमा छु, के भइरहेको छ यो मलाई तपाईँहरूले बताउनुहोस् त भनिकन। तपाईँहरू जस्तै साथीहरू हुनुहुन्छ नि त हाम्रो राष्ट्र ब्याङ्कमा, उहाँहरूसित मैले बुझिरहेको छु। विदेशीहरूले त्यो सोचेका त छैनन् कि यो पैसा छैन जुन नेपालमा आइरहेको छ त्यो ड्रग्सको लागि आइरहेको छ, त्यो आतङ्कवादीको लागि आइरहेको छ, त्यो आर्म्सको लागि आइरहेको छ भनेर सोच्यो भने हाम्रो अवस्था के होला देशको? त्यो यो सबै कुरालाई कन्ट्रोल गर्ने भनेको भ्रष्ट्राचारलाई निर्ममताको साथ हामीहरूले जिरो टलरेन्सको साथ हामीहरूले काम गर्नु पर्यो, दण्डहीनताको अन्त सुरु गर्नु पर्यो, सुशासन दिनु पर्यो, तपाईँको रोजगारीका अवसरहरू सृजना गर्नु पर्यो। के सकिँदैन? सकिन्छ, हामी सक्छौँ, तपाईँहरू सक्नुहुन्छ। मलाई त विश्वास, इच्छा शक्ति हुनु पर्यो। अहिलेको सडकमा जुन जनताहरू आन्दोलित छन् तिनीहरूले केही धेरै खोजेका छैनन्, उनीहरूले सुशासन दिदेऊ हामीहरूलाई, रोजगारीका अवसरहरू सृजना गरेर, रोजगारी नै देऊ भनेर भन्दैनन् उनीहरू, अवसरहरू सृजना गरिदेऊ, पक्कै सकिन्छ। त्यो सक्नको लागि तपाईँहरू जुन संस्थामा हुनुहुन्छ, नेपाल विद्युत प्राधिकरण त्यो नम्बर 1 संस्था, जलस्रोत भन्नुहोस्, सोलर इनर्जी भन्नुहोस्, विन्ड पावर भन्नुहोस्, त्यसबाट तपाईँको माने इन्कम हामीले जेनेरेट गर्न सक्छौँ। दोस्रो हो टुरिज्म। धार्मिक टुरिज्मले मात्रै हामीहरू धेरै कमाउन सक्छौँ। अस्ति भर्खर तपाईँहरूमध्ये पनि धेरै जानुभयो होला, प्रयाग त जानुभयो होला नि त, इलाहाबाद कुम्भ नुहाउनु, महाकुम्भ नुहाउनु हामी पनि गयौँ। म त गइनँ यसचोटि, तर नुहाएको छु। त्यहाँ खरबौँ रुपियाँको चलायमान भयो। के नेपालमा छैन त्यस्तो? देवघाटमा छ, बराह क्षेत्रमा छ, धेरै ठाउँमा छ त्यस्तो। अस्ति एकजना योगी आउनुभएको थियो, भारतीय योगी, मैले भेटेँ, यहीँ काठमाडौँमा भेटेँ। उहाँलाई मैले सोधेँ, तपाईँ नेपाल आएर यो 10 दिन के गर्नुभयो भनेर। अनि उहाँले भन्नु, यो त स्वर्ग हो भनेर भन्नु, स्वर्गै भन्नु। दामोदर कुण्डसम्म पुग्नु भएको रहेछ। मलाई लाग्दैन तपाईँहरूमध्ये कोही दामोदर कुण्ड पुग्नु भएको छ। हात उठाउनुहोस् त, कोही पुग्नु भएको छैन। एउटा हात उठ्यो, त्यो पुग्या हो कि होइन, झुटै बोल्या हो कि जस्तो लाग्यो। मुस्ताङको पनि कुनामा छ अरे क्या। त्यस्तो कति छ कति छ नेपालमा। Religious tourism, spiritual tourism, adventure tourism, तेस्रो तपाईँको एग्रिकल्चर। अब त्यो ऊ खेतीबाट हुँदैन क्या, जसरी म पनि खेती गर्छु, फेरि तपाईँहरू हाँस्नु होला त्यसै भन्दैछ भनेर। आजको दिन पनि, आजको दिन भन्दैछु, आज तपाईँको मेरो र दाईको मिलेर, मेरो मात्रै त हुँदैन, सरकारले पनि दिँदैन। 20 बिघा खेती हामीहरू गर्छौँ, उखुको गर्छौँ अहिले, आजको दिन पनि गर्दैछौँ। तर उखु खेती गरेर के छ, शेखर कोइराला भएकोले सुगर मिलले पैसा दिइहाल्छ, तर अरू कृषकहरूलाई ज्यान गयो 6 महिना, 1 वर्ष, 2 वर्ष लगाउँछ पैसा दिँदै। अब कसरी, अनि तिनीहरूले कसरी चलाउँछन् आफ्नो घर? हामीहरूलाई त दिन्छ, मलाई दिन्छ, मेरो दाइ त बित्नुभयो, मलाई दिन्छ, हामीलाई हुन्छ, ए पैसा देऊ भनेर भन्यो भने दिन्छ, नत्र हल्ला गर्छ भन्ने होला, के होला होइन। तर त्यस्तो अवस्था छ, यो अत्यन्त गाह्रो अवस्था छ। अनि कसरी चलाउने देश भन्ने कुरा हो नि त। अब त्यो नर्मल खेती गरेर हुँदैन हामीहरूले भन्न खोजेँ मैले। अब जडीबुटी हामीहरूले प्रशोधन गरौँ यहीँ नेपालमा, अनि त्यो प्रडक्टलाई हामीहरूले बाहिर पठाउँ, हेर्नुहोस् के अवस्था हुन्छ। यहाँ प्रोडक्सन गऱ्यो भने त मानिसहरूले यहीँ काम पाउँछ नि। जडीबुटी गर्यो, निकाल्यो, अनि त्यसपछि सोझै उत्तर र दक्षिण पठाइदियो भने अनि आउँछ कसरी हामीहरूलाई पैसा? अनि त्यो जडीबुटी निकाल्ने पनि उनीहरू नै हुन्छन्, फेरि उनीहरूले पहिले नै पैसा दिँदो रहेछ। त्यो विचित्र रहेछ। त्यो त तपाईँहरूले देख्नुभएको छ कि छैन, सुन्नुभएको छ कि छैन, बुझ्नुभएको छ कि छैन, बुझ्नुभएको होला। अम्लेसो हुन्छ नि, अम्लेसो कुचो बनाउँछ नि, त्यसको मेन व्यापारीहरू इन्डियन हुन्छन्। नेपालीले गरे हुन्छ नि, गर्दैन हामी। यो धेरै कुराहरू रहेछ हामीहरूले गर्न सक्ने, जुन कि हामीहरूमा क्षमता छ, गर्न सकिन्छ, मलाई विश्वास। अर्को कुरा हो डिजिटलाइजेसन। हामी आइटीका कुरा गर्छौँ, आइटीमा धेरै पैसा छ, वास्तवमा छ पनि, गर्दै पनि छन् मान्छे, कमाउँदै पनि छन्। तर म चाहिँ त्यो आइटीको स्किल त्यो ग्रासरुटको मान्छेलाई, किसानसम्म हामी पुऱ्याउँ। आज म एउटा न्युज सुन्दै थिएँ, हुन त कृषि मन्त्री पनि हाम्रै नेपाली कङ्ग्रेसैको हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ, न्युज सुन्छु कृषि मन्त्रीले भनेको, मल खाद पुगिरहेको छ भनेर। इन्ट्रेस्टिङ छ। एकजनाले कृषकले इन्टरभ्यूमा के भन्दै थियो भने अब 2 महिनापछि मल आएर हामीहरूलाई के काम, अहिले पो त चाहियो मल भन्छ। माने हामीले गर्न खोजेको के हो, कहाँ पुर्याउन खोजेको, हामीले पोजिटिभली हेर्नु पर्यो र काम पनि गर्नु पर्यो, तर निराश हुनुपर्ने अवस्था छैन। मैले भन्न खोजेको थियो, देश एकदमै अप्ठ्यारो परिस्थितिमा छ, तर निराश हुने अवस्था छैन। हामी सक्छौँ, हामी गर्छौँ भन्ने आँट मलाई छ, तपाईहरुलाई पनि छ भन्ने विश्वास लिएको छु, यता बस्ने साथीहरूलाई पनि छ भन्ने विश्वास लिएको छु। अन्तमा तपाईहरुको यो महाधिवेशनको, 13औं महाधिवेशनको सफलताको शुभकामना गर्न पनि दिन चाहन्छु र साथै अब भरसक्के सहमतिमा होस्, कोसिस गर्नुहोस्। जनार्दनजी यहीँ हुनुहुन्छ, तपाईहरु सबै कोसिस गर्नुहोस्, जो जो उम्मेदवार हुनुहुन्छ बस्नुहोस्, गर्नुहोस्, छलफल गर्नुहोस् र त्यसपछि एउटा निचोडमा पुगेर अगाडि बढ्नुहोस्। र तपाईहरुले बुझ्नु, जनार्दनजीको धेरै तारिफ भएको छ यहाँ, कति गर्नुभएको छ छैन मलाई थाहा छैन, राम्रो काम, तर 17 वर्ष बसेपछि पक्कै राम्रो काम गरे होला, तपाईहरुले नै जिताएर पठाएको होला उहाँलाई, होइन? सिबिएमा उहाँ अध्यक्षै रहनुभयो। त जो आउनुहुन्छ उहाँले जनार्दनजी भन्दा बेटर काम गरेर देखाउने अठोट चाहिने गर्नुहोस् भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।